याद गरौँ त, हेर्नु त, गर्ने मन लाग्दा लाग्दै अब हाम्रो विधिहरू सकियो। यति नै हो, हामीले सबै हाम्रो चाहिँ विधिहरू सबै हामीले चाहिँ गरिसक्यौँ। आफ्नो शरीरलाई याद गर्ने, आफ्नो शरीरको याद गर्ने, एकछिन लामो गहिरो श्वास लिने र लामो गहिरो श्वास लिउँ, शरीरको याद गरौँ। कस्तो भयो हामीले गरेको बजरङ्गी व्यायामको यो सबै अब चरणको हामीले चाहिँ समाप्त गरिसकेका छौँ। यसबाट हामीलाई कस्तो प्रभाव पर्यो सबै याद गर्ने त। सबै हाम्रो शिरदेखि तल पाउसम्मको अङ्ग अङ्गहरू त जोर्नी जोर्नीको सबै याद गर्ने। टक्कसँग त कति आनन्द बढेको छ नि, यसैलाई आनन्द महसुस गरेर अब हामी यत्तिकैमा अब हामी ध्यानमा जान्छौँ है। अब ध्यानमा जाँदाखेरि अब हजुरहरूलाई जुन आसन सजिलो हुन्छ त्यसैलाई लिने है। अब शवासनमै जान सक्नुहुन्छ, 15 मिनटसम्म सजिलो हुन्छ। होइन अब शवासनमा सधैँ अब यत्रो बेर चाहिँ लडेरै गरियो, अब उठेर बस्ने भन्ने हो भनेदेखि अब यसलाई हामी चाहिँ सुखासन, पद्मासन जसरी पनि बस्न सकिन्छ। तर हामीले के गर्नु पर्यो भने 15 मिनट चाहिँ पुरै बस्ने। अनि त्यसपछि ढाड कम्मरको समस्या हुने साथीहरूले, घुँडा दुख्ने समस्या हुने साथीहरूले अडेस लागेर पनि बस्न सक्नुहुन्छ है। अडेस आसन भन्छ त्यसलाई। कुर्चीहरूमा, सोफाहरूमा अथवा हाम्रो चाहिँ अब यसो अब भित्ताको अडेस लागेर पनि बस्न सक्नुहुन्छ। सजिलो गरेर बस्नु त अब ल, अब सजिलो गरेर बसौँ, अब सजिलो गरेर बसौँ त। अब हामी टक्कसँग आफ्नो शरीरको याद गर्छौँ है। अन्त आफ्नो पुरा आफ्नो चाहिँ शरीरको याद गर्छौँ। सबैजनाले त हातलाई ज्ञान मुद्रामा राखौँ है, हातलाई ज्ञान मुद्रामा, सरक्कसँग हातलाई ज्ञान मुद्रामा, आँखाको मल बन्द गर्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा राखौँ, सिधा सिधा। याद गर्नु त हामी कहाँ छौँ हेर्नु त, हाम्रो वरिपरि माथि आकाश छ, दायाँ पनि आकाश छ, बायाँ पनि आकाश छ, पछाडि पनि आकाश छ। आकाश भनेको केवल माथि देखिएको त्यो निलो घेरा मात्रै होइन, यो हामीले टाढाबाट देख्दाखेरि मात्रै त्यो चाहिँ घेरा देखिन्छ। वास्तवमा हामी माथि माथि जति माथि जान्छौँ त्यति त्यति त्यो हाम्रो चाहिँ घेरा चाहिँ एकदम माथि गए जस्तो लाग्छ। र माथि एक ठाउँमा गइसकेपछि हामीले देखिएको ती बादलका घेराहरू भनेको त त्योभन्दा धेरै तल चाहिँ छ। त्योभन्दा माथि माथि हामी चाहिँ अन्तर्राष्ट्रिय उडानहरू गर्दाखेरि हामीलाई अनुभूति हुन्छ। हेर्नु त त्यो आकाश, त्यही त्यो विशाल त्यो आकाशको घेराभित्र हामी छौँ। हेर्नु त हामीभन्दा मुनि पनि आकाश छ। टक्कसँग आफ्नो चाहिँ शरीरको पुरै गोडाको औँलाहरूदेखि शिरसम्मको सबै शरीरको चाहिँ सबै याद गरौँ त। हाम्रो अङ्गहरू सबै शिथिल छ, शान्त छ। हेर्नु त मेरो गोडाको औँलाहरू, कुर्कुच्चा, पिडुला, घोडा, जाङ, हेर्नु त टक्क कम्मरभन्दा मुनिको भाग याद गर्नु त शान्त छ, स्थिर भइसकेको छ। कम्मरभन्दा माथि पछाडि हेर्नु त मेरुदण्ड सिधा छ।
स्थिर छ। एक खालको आनन्द महसुस भइरहेको छ। त्यो मेरुदण्डमा पनि अन्त एक खालको आनन्द फैलिरहेको चाहिँ छ। हाम्रो दाहिने देब्रे हात दुवै हातको हेर्नु त औँलाहरू हेर्नु याद गर्नु त छरक्कसँग अञ्जुली आकाशतिर फर्किएको चाहिँ छ। नाडी, कुइना, पाखुरा, कुमसम्म हेर्नु त दुइटै हातहरू कति आनन्दसँग नचलिकन बसेको छ, सजिलो गरेर बसेको छ, शान्त छ। हाम्रो अगाडिको भाग हेर्नु त एकचोटि, तल्लो पेट, नाभि, छाती, हेर्नु त माथि गर्दनसम्म शान्त छ, स्थिर छ। अनुहार हेर्नु त अघि आएको पसिना बिस्तारै अब सेलाउँदै गइसकेको छ। अनुहार कति चम्किलो भएको छ हेर्नु त, मुहारमा एक खालको चमक आइसकेको छ। आँखा कोमल बन्द छ। याद गरौँ त, याद गरौँ त हाम्रो आफ्नो सिङ्गो शरीर। मनमा नै भनौँ त, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, मेरो शरीर शान्त छ, मेरो शरीर शान्त छ। अब हामी कल्पना गरौँ त एकचोटि, ठुलो हरियो ठुलो चौरमा बिचमा हामी छौँ, वरिपरि बाकुलो हरियो जुन जङ्गल छ, लाली गुराँस फुलेको चाहिँ छ, विभिन्न रङको लाली गुराँसहरू हेर्नु त। त्यो जङ्गलबाट कता कता बाँसुरीको धुन आइरहेको छ, चराहरू चिरबिर चिरबिर गरिरहेको छ, सूर्य उदाउन आँटेको चाहिँ छ, पर रातो चाहिँ लालीमा चाहिँ छर्दै छर्दै घाम झुल्किनु आँटेको चाहिँ छ। हेर्नु त कस्तो आनन्द छ। दुईतिर ठुल्ठुलो नदीहरू बगिरहेको स्वाँ गरेको आवाज आउँदैछ। याद गरौँ त कस्तो आनन्द, कस्तो आनन्दको महसुस भइरहेको छ। याद गरौँ त कस्तो आनन्द लाग्ने ठाउँमा हामी पुगेका छौँ। हेर्नु त कस्तो आनन्द, वरिपरि सुनसान छ, कुनै गाडीको आवाज आउँदैन, कुनै कोलाहल चाहिँ केही छैन, शान्त छ, शान्त छ। हेर्नु त कति सजिलो महसुस भइरहेको छ। श्वास आफै आइरहेको चाहिँ छ। एकचोटि लामो गहिरो श्वास लिउँ त त्यहाँ त्यस्तो अनुपम ठाउँमा हामी पुगेका छौँ। लामो गहिरो श्वास लिउँ त थाहा पाएर, ल एकदम थाहा पाएर श्वास लिउँ र 10 पटक त्यो श्वास आएको याद गरौँ, गएको पनि याद गरौँ। 10-10 पटक आएको गएको याद गरौँ। अब टक्क आफ्नो ध्यानलाई त्यही श्वासमा राख्नु त एकचोटि। अब हेर्ने मात्रै, एकदम साक्षी, त्यसमा कुनै केही नगर्ने। अब खालि त्यो श्वास कसरी आइरहेको छ, कसरी गइरहेको छ, त्यसको याद मात्रै गर्ने। कति भयो त त हामीले त्यो श्वासको याद नगरेको? पुरा थाहा पाउने। अब श्वासलाई सामान्य हुन दिने, केही नगर्ने। अब हामी श्वासलाई हेर्ने मात्रै है त। श्वास भित्र जान्छ थाहा पाउने, तल नाभिसम्म पुग्छ श्वास, नाभिबाट फेरि श्वास बाहिर जान्छ थाहा पाउने, अब फेरि श्वास भित्र जान्छ, त्यो थाहा पाउने मात्रै। श्वासमा केही कुनै विचारहरू नगर्ने, खालि श्वासमा ध्यान, श्वासमा ध्यान। र त्यही श्वासमा याद गर्दै गर्दै त्यो प्राकृतिक, त्यो सौन्दर्य, त्यो स्वस्थ त्यो वातावरण, त्यहाँभित्र आफूलाई एकदम रमाउने, त्यहीँ आनन्द मान्ने। र त्यही हनुमानले जस्तो रामको भक्ति गरे जस्तै अब हामीले आफ्नो चाहिँ शरीरको स्वास्थ्यको हामी चाहिँ त्यहाँनिर भक्ति गर्दैछौँ। त्यो प्राणवायु, त्यो औषधीय तत्त्वले भरिपूर्ण भएको वायुलाई हामीले पुराका पुरा सेचन गरिरहेको छौँ र आफूलाई स्वस्थ हनुमान जस्तै बलशाली हामी बनाउँदैछौँ। हामी चाहिँ शक्ति आर्जन गर्दैछौँ। हनुमानले जस्तै त्यो श्वासको भक्ति गर्दैछौँ अहिले हामी, त्यस श्वासको ध्यान दिँदैछौँ, त्यस श्वासको पूजा गर्दैछौँ। श्वासलाई हामी एकछिन पनि छोड्ने छैनौँ। त्यस श्वासलाई हामी ध्यान दिँदै दिँदै पुरा आफू पुरा हनुमान जस्तै स्वस्थ र बलशाली भएको अनुभूति सँगसँगै आफूलाई टक्क स्थिर शान्त आनन्द महसुस, आनन्द आनन्द। हरि ओम तत् सत्।
खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। तिमीलाई खोजे ज्ञानमा प्रत्येक ग्रन्थका पानाहरूमा। नभेटे तिमीलाई ज्ञानमा, न किताबका पानाहरूमा। बनेछु विद्वान भयङ्कर बिना साधना र ध्यानले, सिद्धान्तका हुङ्कारले ज्ञानी बनी अहङ्कारले। कति गुमाए व्यर्थमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। देखे दोष अरूमै, नदेखे गुणहरू उनीमा। नखोजे दोष आफूमा, शरीर मन अनि भावमा। नजाने कति जन्म बिताए अनि कतिलाई सताए। तिम्रा भावमा सद्गुरु मैले देहाभिमान बढाए। कति गुमाए व्यर्थमा।
दुई तीन पटक लामो गहिरो श्वास लिउँ।
बोध तिम्रो अकम्पमा मन पार्यो
दुई तीन पटक लामो गहिरो श्वास लिउँ।
भयो
अब हामी बिस्तारै
अकम्पमा
बहिर्जगतमा आउनेछौँ, अन्तर्जगतबाट।
निराकारमा।
बिस्तारै आफ्नो
हरेक
हातका औँलाहरूलाई चलाउँ,
प्रश्वासमा
गोडाका औँलाहरूलाई चलाउँ।
धमनीहरू।
शवासनमा जानुभयो भने मित्रहरूले बिस्तारै अत्यन्तै प्रेमपूर्वक दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो गरेर बसौँ। आँखा कोमल बन्दै रहोस्।
अवद्रवित भई
मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राखेर बसौँ।
कति गुमाए व्यर्थमा।
सुखासनमा हुनुहुने मित्रहरूले पनि आफूलाई एकपटक फेरि बहिर्जगतमा
गुमाए
आएको त्यो थाहा पाऊँ।
मेरा
आँखा कोमल बन्दै होस्, मेरुदण्ड, शिर, ढाड, गर्दन सिधा राखेर एकछिन ध्यानबाट प्राप्त भएको त्यो आनन्द, त्यो शान्ति, त्यो सुखको अनुभूति याद गरौँ। बिस्तारै आफूलाई सहज बनाऊँ र अब बिस्तारै दुवै हातलाई अगाडि लगेर बिस्तारै अत्यन्तै प्रेमपूर्वक घर्षण गरौँ, घर्षण गरौँ, ताप उत्पन्न नहुन्जेलसम्म घर्षण गरौँ, ताप उत्पन्न नहुन्जेलसम्म घर्षण गरौँ। र अब त्यो हत्केलामा निस्किएको त्यो तापलाई लगेर आँखामा विसर्जन गरौँ। अब बिस्तारै त्यही हत्केलामा बिस्तारै आँखा खोल्दै हेर्दै त्यसै हत्केलालाई हेर्दै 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 बिस्तारै बिस्तारै बहिर्जगतमा आउँ। हरिओम। सम्पूर्ण मित्रहरूलाई हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। यदि हामी ध्यानबाट बहिर्जगतमा आएको चाहिँ छौँ र अब हामी बिस्तारै आजको यो अनुष्ठानमा हामीले प्राप्त गरेको त्यो अनुभूतिहरूलाई, अनुभवलाई हामीले थोरै केही बाँड्न, हजुरहरूमा केही त्यस्तो इच्छा छ भने ह्यान्ड रेज गरेर बाँड्नुहोला, होइन भने हामीले नयाँ वर्षको शुभकामना त हामीले अगाडि नै आदान प्रदान गरि नै सकेका छौँ, त्यसलाई हामी दोहोऱ्याउँदैनौँ। बरु यसमा हजुर
हरिओम। हरिओम।
ह्यान्ड रेज गर्नु न, ह्यान्ड रेज गर्नुभयो, मैले ह्यान्ड रेज गरेपछि मात्रै देख्छु त। ल हजुर, ल बोल्नुहोस्, ल हजुर, ल हरिओम।
हरिओम। साथै नयाँ 2081 सालको हार्दिक मङ्गलमय शुभकामना फेरि पनि।
हजुर, यो त अघि नदोहोऱ्याउँ न, अब अहिले अरू मात्रै हेरौँ न ल। हस्, हुनुहुन्छ, ठिक छ।
हाम्रो कल्याण मित्र सरले, म फिजियोथेरापीमा काम गर्छु, म फिजियोथेरापिस्ट हो। त्यहाँनिर गर्ने एक्सर्साइजहरू सबै नै गर्नुहुन्छ, खुसी गराउनुहुन्छ, खुसी लाग्छ मलाई। ब्याक एक्सर्साइज भयो नि, एक्सर्साइज भयो, मेरुदण्ड को अब एक्सर्साइज भयो होइन, सबै जुन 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 त्यहाँ पर्ने एक्सर्साइजहरू सबै नै यहाँ पर्दो रहेछ।
हजुर,
मैले गराउँदा सबै नै गराउनुहुन्छ अनि मलाई खुसी लाग्छ, आनन्द लाग्छ, एकदमै राम्रो। त्यो हाम्रो मेरुदण्डको लागि एकदमै राम्रो हुन्छ एक्सर्साइज। म पनि उहाँ, हामी पनि सिकाउँछौँ उहाँ पेसेन्टलाई, राम्रो गराउनुहुन्छ।
ल ल हस् हजुर, ल हस् हजुर, हजुरको चाहिँ भाव एकदमै राम्रो छ। जे होस्, अब हस्पिटलमै आए जस्तो लाग्दैछ कि हजुर त्यसो भए?
शान्त सरले गराउँदाखेरि चाहिँ अस्ति पनि थेरापी भन्दै हुनुहुन्थ्यो तपाईँ, एकदम थेरापीमै हामी त्यो क्यामल भन्छौँ, अलिकति त्यो अब भाषामा छुट्टै भए पनि होइन।
हजुर।
अनि हनुमान उडे जस्तो त्यो अब देब्रे हात दाहिने खुट्टा, दाहिने हात देब्रे खुट्टा हो, त्योहरू सबै ब्याक एक्सर्साइजभित्र पर्छ। त्योहरू सबै नै एकदम मिल्छ क्या ठ्याक्कै। म उहाँ गएर साथीहरूसँग नि कुरा गर्छु, ठ्याक्कै यहाँको जस्तै गराउनुहुन्छ। हाम्रो एकजना कल्याण मित्र हुनुहुन्छ शान्त सर, काठमाडौँबाट गराउनुहुन्छ। हाम्रो जीवन विज्ञान को यो प्रयोगशालामा बिहान गराउनुहुन्छ योगा, त्यसमा सबै नै यहाँकै पर्छ भनेर भन्छु क्या साथीहरूलाई। ए हो भन्नुहुन्छ, अनि अँ हो।
ल कस्तो खुसी लाग्यो कि अब हजुरले यसो गर्ने नि त, अब आफ्नो पेसेन्टहरूलाई नि यता पनि चाहिँ जोडिनको निम्ति उहाँहरूलाई चाहिँ सल्लाह दिनु न है, सँगसँगै हामी साधना।
म सबैजनालाई नै दिन्छु म।
ल हस्, ल ल हजुरलाई एकदम धेरै धेरै अहोभाव धन्यवाद सुषमाज्यू। ल तपाईँको एकदम भाव राम्रो।
अनि
हजुर।
अब यता हिँड्दा हिँड्दै ब्याक पेन हुन्थ्यो, बेलुका थेरापी लिन्थेँ बेला बेला, अहिले एकदम रिलिफ भएको छ। र यो बिहान एक्सर्साइजबाट यो योगामा म जोइन भएँ। अब एक्सर्साइजहरू यहीँ नै पुग्दो रहेछ। 50% त हाम्रो शरीरलाई एक्सर्साइजले नै हो नि त थेरापी। अब थेरापीमा गएर अर्को इलेक्ट्रोथेरापी साथै एक्सर्साइज थेरापी हुन्छ। 50% चाहिँ हाम्रो यो के अरे शारीरिक एक्सर्साइजले नै ठिक हुने हो नि त यो नसा त।
ल हजुर, अब अहिले आज यति नै गरौँ, अरू केही मित्रहरू पनि केही बोल्न खोज्नु हुँदैछ कि जस्तो लागिरहेछ है।
अनि
सुषमाज्यू पछि फेरि गरौँ न है। ल हस्, अब म्युट गर्नु होला। ल अब अरू कोही मित्रहरू हुनुहुन्छ? नत्र भने हामी हुनुहुन्छ त? हुनुहुन्न? ल ठिक छ, ल है त। अब त्यसो भए हामी सजिलो गरेर बसौँ त हजुर एकचोटि। अब हामी समापनतिरै लागौँ है। अब समापन गर्नुभन्दा पहिले हजुरहरू कसैको आज जन्मदिन त्यस्तो केही परेको छ कि छैन? छैन नि है। अब छैन भने आज अब है यो अब हाम्रो अनुष्ठानको अन्तिममा भए पनि हामी अब आज हामी समवेदना प्रकट गर्दैछौँ।
बडो एउटा दुःखदायी घटना घटेको चाहिँ छ हाम्रो परिवारमा। हाम्रो कल्याण मित्र सुलोचनाज्यू है, उहाँको आफ्नै ठुलो दाजु हिजो चाहिँ देहावसान हुनुभएको चाहिँ छ। मैले यसको मेसेज हाम्रो मेसेन्जर ग्रुपमा, हाम्रो पेजमा पनि मैले राखिदिइसकेको चाहिँ छु है, हजुरहरूले त्यसबाट थाहा पाइसक्नु भएको होला है। र अनि त्यसपछि हाम्रो यही जुममा साधना गर्नुहुने पिनाकी दाहाल, उहाँको पनि दाई। अनि त्यसपछि दुईजना प्रेमल मित्रहरू हुनुहुन्थ्यो, सान्त्वना र शशिकला। उहाँहरू त्यो उहाँको आफ्नो बुबा चाहिँ बिरामी परेकै कारणले गर्दाखेरि निकै दिन भएको थियो हाम्रो यो जुममा आउन छोड्नु भएको है। त उहाँहरूको यो त्यो सिँगै परिवारमा परेको चाहिँ जुन दुःखदायी घटना, उहाँहरूको देवासानले हामी स्वयं हाम्रो यो जीवन विज्ञान लुम्बिनी परिवारलाई नै ठुलै मर्माहत भएको छ, हामी सबै दुःखी भएको चाहिँ छौँ। त्यसो हुँदाखेरि आजको हाम्रो यो अनुष्ठानबाटै हाम्रो चाहिँ सुलोचना कल्याण मित्र लगायत उहाँको चाहिँ अब हाम्रो प्रेमल मित्र पिनाकी दाहाल अनि अब हाम्रो चाहिँ सान्त्वना शर्मा, शशिकला शर्मा, उहाँहरूलाई परेको चाहिँ त्यो पीर, त्यो वेदना चाहिँ एकदम चाहिँ उहाँहरूले चाहिँ सहन गर्न चाहिँ सक्नु, उहाँहरूलाई चाहिँ शक्ति मिलोस् र उहाँहरूप्रति एकदमै गहिरो हामी चाहिँ संवेदना प्रकट गरौँ है, त्यो भाव प्रकट गरौँ। र त्यसपछि अनि जो हाम्रो चाहिँ दिवंगत हुनुभएको हाम्रो दयानन्द दाई हुनुहुन्थ्यो, उहाँको आत्मलोकको यात्रा चाहिँ एकदम सुखमय बनोस्, शान्तिमय बनोस्, कुनै दुःख त्यस्तो केही चाहिँ नहोस् र उहाँको आशीर्वाद हामीले सधैँ सधैँ हामीलाई चाहिँ प्राप्त भइरहोस्, यही चाहिँ कामना गर्दै गर्दै आजको हाम्रो यो अनुष्ठानमा अब हामी उहाँहरूप्रति गहिरो संवेदना प्रकट गर्दछौँ। र साथसाथै अब हामी यो अनुष्ठानलाई समापन गर्नको निम्ति अब हामी सजिलो गरेर बसौँ त हजुर, ल सजिलो गरेर बसौँ। फेरि एकचोटि हातलाई ज्ञान मुद्रामा राखौँ, मेरुदण्ड शिरलाई सिधा बनाएर आँखा कोमल बन्द, तीन पटक लामो गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
हरि
ओम।
व्यर्थमा मेरा श्वास प्रश्वासहरू कति गुमाए व्यर्थमा।
दुवै हातलाई अगाडि लगेर जोडौँ र अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ हामी। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरु देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीमा एकछिन राखौँ, नमन गरौँ।
कति गुमाए।
अत्यन्तै अवभाव कृतज्ञता भाव प्रकट गर्दै गर्दै माथि उठौँ र पुनः फेरि हात जोडौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको होस्, सबैलाई चाहिँ शान्ति होस् र सबै यो चाहिँ जीव जन्तु चराचर प्रकृति जे जति चाहिँ सबै चाहिँ अब प्राणीहरू छन् ती सबैले चाहिँ आनन्द सुखमय एकदम चाहिँ जीवन बिताउन चाहिँ अब सकुन्। र सँगसँगै आजको यो नयाँ वर्षले हामी चाहिँ सबैलाई यो योगमय ध्यानमय चाहिँ बनाउन चाहिँ सकोस् र सबैले घर घरमा जन जनमा चाहिँ ध्यानको चाहिँ एउटा विस्तार हुन सकोस् र यही चाहिँ भक्तिभाव चाहिँ हामीमा चाहिँ बढोस् र यो सेवाभाव चाहिँ सबैतिर चाहिँ फैलियोस् भन्ने शुभकामना व्यक्त गर्दै गर्दै आजको यो अनुष्ठानलाई म यहीँ समाप्त गर्छु। हरि ओम। अब थोरै अब अघि हामीले सुरुमा चाहिँ सुनेको एउटा चाहिँ सङ्गीत थियो, म त्यसैलाई फेरि दोहोऱ्याउँछु है त।
हजुर।